एक दुईवटा कुरा, यो बिमालाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने अर्थमन्त्रीज्यूबाट बजेट भाषणमा आयो। त्यो चाहिँ संसदबाट पनि पारित भइसकेको छ एकातिर। अर्कातिर बिमा ऐनको आफ्नो चाहिँ ऐनले व्यवस्था गरेको अधिकारको कुरा अघि नै चाहिँ बोर्डका अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। यद्यपि उहाँहरूले मन्त्रालयमा के गर्ने भनेर सोधेर पठाउनु भएको छ। अर्को कुरा, चारैतिरबाट प्राइभेटलाई सहभागिता नगराउँदाखेरि यो बिमा कार्यक्रम प्रभावकारी हुँदैन भन्ने सुझाव पनि सबैतिरबाट आएको छ। र एकातिर यो चाहिँ बजेट सँगसँगै पास भएको र बिमा बोर्डले मन्त्रालयलाई सोधेर पठाएको हुनाले हामीले मन्त्रालय तहबाट मात्रै निर्णय गर्दाखेरि अलि हुन्न होला भनेर चाहिँ क्याबिनेट मिटिङमा लाने गरी त्यसलाई अगाडि बढाएका छौँ र अब क्याबिनेटले त्यसको चाहिँ डिसिजन गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।